नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको धरान बजारमा भएको राम्रो नयाँ घर, दुई तलाको घर जुन बिक्रीमा आएको छ, 8वटा कोठा, दुईवटा टोयलेट बाथरुम भएको घर छ। एकदमै राम्रो गरेर बनाएको, आफैले बस्न भनेर बनाएको, नक्सा पास गरेर बनाएको घर जुन बिक्रीमा आएको छ। उहाँ विदेश जानुहुँदैछ, घरधनी विदेश जानुहुँदैछ, त्यसैले यो घर नबेची नभएर लागतभन्दा पनि सस्तोमा, उहाँको खर्च जति लागेको छ त्योभन्दा पनि सस्तोमा यो घर दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने, पहिलोचोटि धरान आउँदैछ भने पनि तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गर्नेछ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा पहिले सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। Real estate Nepal, Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो चेलो घर जग्गा कारोबार सम्बन्धित तपाईँको यस्तै सस्तो नम्बर जग्गा भएको घर, घडेरी, खेत, फर्महरू, रियल इस्टेट कम्पनीहरू विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने पेजलाई फलो गर्न नभुल्नु होला। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। देखेको अगाडि देखेको साकेला चोक हो, यो लाङ्गाली चोकबाट महादेव चोक हुँदै यो नवज्योति स्कुल हुँदै आउने बाटो हो। साकेला चोकबाट 100 मिटर डिस्टेन्समा छ। यता नजिकै लाङ्गाली चोक छ र यो यता तलतिरपट्टि पूर्वाञ्चल इन्जिनियरिङ कलेज छ। इन्जिनियरिङ कलेजको पनि नजिकै भएको यो ठुलो बाटो, यो पानमारा जाने बाटो हो। यो बाटोको पूर्वपट्टि भएको यो अगाडि देखेको नयाँ घर, दुई तलाको घर, माथि ट्रस लागेको घर जुन बिक्रीमा आएको घर छ। तपाईँ डाइरेक्ट धरान साकेला टोल नवज्योति स्कुल भन्नुभयो भने यो अगाडि देखेको नवज्योति स्कुल हो, ठुलो स्कुल छ। नवज्योति स्कुलबाट 50 मिटर दक्षिणतर्फ आएर 50 मिटर पूर्व आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म लाङ्गाली चोक कोशी राजमार्गबाट धरान कोशी राजमार्ग लाङ्गाली चोक बर्गासी चोकको नजिकैबाट तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि धरान आउँदैछ भने पनि तपाईँले आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु मात्रै बुझ्नुहुन्छ, पहिले कमेन्ट नगर्नु होला। डाइरेक्ट स्क्रिनमा जग्गा घरधनीको फोन नम्बर दिएको छु, डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन दिनु पर्दैन, तपाईँले डाइरेक्ट घरधनीलाई नै डिल गर्न सक्नुहुन्छ। यति राम्रो नयाँ घर छ, नक्सा पास गरेर बनेको घर जुन बिक्रीमा आएको छ, लागतभन्दा पनि सस्तोमा 1 करोड 5 लाखमा यो घर धरान बजारमा भएको घर छ। हेर्नुहोस् यति राम्रो घर छ, पार्किङ पनि भएको, हेर्नुहोस् सबैतिर रेलिङ लगाएर कम्पाउन्ड वाल गर्नुभएको घर छ। तिनपट्टि ठाउँ छोडेर बनाउनु भएको छ, पछाडिपट्टि जिरो छ। सबैतिर झ्यालहरू राखेर एकदमै खुल्ला हावा आउने, घाम लाग्ने, हेर्नुहोस् उत्तर मोडा भएको यति राम्रो घरलाई 1 करोड 5 लाख त्यसमा पनि मिलाइदिने कुरा छ। घरधनी आफैले बस्न भनेर बनाउनु भएको घर, अहिले उहाँ विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लाग्नु भएको छ, अर्जेन्ट बिक्रीमा राख्नु भएको छ र लागतभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले धरान बजारमा आफैले आएर हेर्न सक्नुहुन्छ यो घर र वरिपरिको जग्गाको रेट पनि बुझ्न सक्नुहुन्छ र यतिको घर बनाउनलाई कति लागत लाग्छ त्यो पनि तपाईँले आफैले अड्कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् यति ठुलो घरलाई नयाँ घर, 8वटा कोठा छन् यो घरमा, दुईवटा टोयलेट बाथरुम छ, अगाडि पार्किङ पनि छ र माथि ट्रस पनि लगाएको छ, सबै कोठामा टाली लगाएको छ। हेर्नुहोस् यति राम्रो गरेर बनाएको घर, खर्च गरेर बनाएको घर छ। साकेला चोकबाट 100 मिटर मात्रै डिस्टेन्स छ। नवज्योति स्कुलको पनि नजिकै, पूर्वाञ्चल इन्जिनियरिङ कलेजको पनि नजिकै भएको। हेर्नुहोस् नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले सबै कुराहरू आफैले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् पार्किङ, तपाईँले यहाँबाट गाडी पार्किङ गर्न सक्नुहुन्छ र दुई तिनवटा बाइक पार्किङ गर्ने स्पेस छ यतापट्टि देख्नुभयो। सबैतिर रेलिङ लगाएको छ, तिनपट्टि ठाउँ छोडेर बनाउनु भएको छ, पछाडिपट्टि जिरो छ। एकदमै खुल्ला, घाम लाग्ने, हावा कतैबाट नछिरिने देख्नुभयो। उता अर्को साइड पनि देखाइदिन्छु म तपाईँलाई। उत्तर मोडा भएको घर छ, देख्नुभयो। यता पश्चिम सबै टाली लगाउनु भएको छ, सबै कोठामा टाली छ। माथिल्लो तला चाहिँ भाडा लागेको छ, यो तल्लो तला तपाईँलाई म देखाइदिनेछु र माथि टप फ्लोर पनि देखाइदिनेछु। यो लिभिङ रुम सबै एउटै डिजाइन छ, तल्लो तला र माथिल्लो तला। माथिल्लो तला चाहिँ अहिले भाडा लागेको हुनाले माथिल्लो तला तपाईँलाई मैले देखाउन सक्दिनँ, माथि टप फ्लोर चाहिँ देखाइदिनेछु। यो तलको जस्तै छ, माथि एउटै डिजाइन। यो बेडरुम हो, सबै कोठामा टाली लागेको छ, सबै राम्रो गरेर दह्रो गरेर बनाएको घर छ। तपाईँले सबै आफैले चेक गर्नु होला। हेर्नुहोस् यो किचन डाइनिङ अटो छ, ठुल्ठुलो झ्यालहरू छ। यो टोयलेट बाथरुम कति राम्रो छ टोयलेट बाथरुम पनि। र यता यो बेडरुम हो, दुईवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ रुम, एउटा टोयलेट बाथरुम छ फर्स्ट फ्लोरमा। सेकेन्ड फ्लोरमा पनि सेम यस्तै डिजाइन छ भनेर भन्नुभएको छ। सेकेन्ड फ्लोर चाहिँ अहिले भाडा लागिरहेको छ, त्यसैले भित्र देखाउन सकिरहेको छैन। पार्किङ, एउटा गाडी र दुई तिनवटा बाइक पार्क गर्न मिल्छ। सिँढी पनि एकदमै राम्रो गरेर ग्रेनाइट लगाएर बनाउनु भएको छ। भयो, सबै फ्लोरमा टाली छ, बरन्डामा पनि एकदमै राम्रो घर छ। हेर्नुहोस्, यो सेकेन्ड तला चाहिँ भाडा लागेको हुनाले मैले देखाउन सकिनँ, तल्लो तला जस्तो छ त्यस्तै छ भनेर भन्नुभएको छ। अब म तपाईँलाई टप फ्लोर देखाउन गइरहेको छु र माथिबाट वरिपरिको दृश्य पनि देखाइदिन्छु र तपाईँलाई अब डाइरेक्ट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, माथि ट्रस लगाउनु भएको छ, माथि पनि छतमा पनि टाली लगाउनु भएको छ। एकदमै खर्च गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले हेर्दै थाहा भइहाल्यो। यो घर जग्गा सबैलाई 1 करोड 5 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा पनि मिलाइदिने कुरा छ। इन्जिनियरिङ कलेजको नजिकै यो नवज्योति स्कुल हो, अगाडि लागाली चोक छ, महादेव चोक हुँदै तपाईँ लागाली चोकबाट महादेव चोक हुँदै साकेला चोक भएर यहाँ आउनु सक्नुहुन्छ। अगाडि लागाली चोक बजारको नजिकै भएको सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँ लागाली चोकबाट हिँड्दै पनि आउन सक्नुहुन्छ। धरान भानु चोक उत्तरपट्टि धरान बजार देखाइदिइरहेको छु। कति राम्रो ठाउँमा छ यो घर र नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। एकदमै सस्तोमा धरानमा एकदमै सस्तो घर खोजिराख्नु भएको छ भने यो घर आएर हेर्नु होला। तपाईँलाई म कोशी राजमार्ग लाङ्गाली चोकबाट देखाउँछु। हेर्नुहोस्, यो देखेको कोशी राजमार्ग, हामी धरान भानु चोकबाट इटरीतर्फ आइरहेको छौँ। बर्गासी कटेपछि लाङ्गाली चोक आउँछ, लाङ्गाली चोकबाट हामी पूर्व जानुपर्ने हुन्छ। इटरीतर्फ आउँदाखेरि चाहिँ बर्गासी नपुगिकन लाङ्गाली चोक आउँछ। लाङ्गाली चोकबाट पूर्व लगभग 800 मिटर आएपछि महादेव चोक आउँछ। महादेव चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो महादेव चोक हो, सिधै बाटो पानमारा जान्छ, माथिल्लो पानमारा। हामी यो महादेव चोकबाट तलतिर राइट साइडपट्टि नवज्योति स्कुल साकेला टोलपट्टि जानुपर्ने हुन्छ। भनेपछि अब लगभग 100 मिटर आएपछि साकेला चोक आउँछ। धरान यो नवज्योति स्कुल भन्यो भने तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ, ठुलो स्कुल हो। महादेव चोकबाट दक्षिणतर्फ लगभग 100 मिटर आउनुभयो भने साकेला चोक आउँछ। हेर्नुहोस्, यो साकेला चोक हो। साकेला चोकबाट 50 मिटर अझै दक्षिणतर्फ गएर त्यो पर देखियो घर, सेतो घर, यहीँबाट देखिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ। लागाली चोकबाट 800 मिटर पूर्व आउनु भने महादेव चोक आउँछ। महादेव चोकबाट 150 मिटर आएर 50 मिटर पूर्व जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। यो धरान 15 साकेला चोक नवज्योति स्कुल सामाजिक मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 16 फिटको बाटो छ, 2 तलाको घर छ, 8वटा कोठा, 2टा टोयलेट बाथरुम भएको, माथि ट्रस लगाएको, सबै फ्लोरमा माथिदेखि घर तलसम्म सबै फ्लोरमा टाली लगाएको घर, सबै खर्च गरेर कम्पाउन्ड वाल गरेर पार्किङको पनि सुविधा भएको, कुराको सुविधा भएको, स्कुल कलेज बजार चोक सबै थोक नजिकै भएको, पूर्वाञ्चल इन्जिनियरिङ कलेजको पनि नजिक भएको, कोशी राजमार्गको पनि नजिक भएको, एकदमै राम्रो ठाउँमा भएको, 32 फिट मुख 70 फिट लम्बाइ भएको, 7 धुर नम्बरी जग्गामा बनेको घर जग्गा सबैलाई 1 करोड 5 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको घरधनीको फोन नम्बरमा कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.